आदरणीय दर्शकवृन्द, कार्यक्रम नयाँ जीवनमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म उद्घोषक बेनी कार्की। अबको 15 मिनटको समयमा यहाँलाई विभिन्न व्यक्तिहरूको जीवनमा घटेका घटनाहरू र उनीहरूको जीवनमा भएका अद्भुत परिवर्तनहरूको बारेमा जानकारी गराउनेछु। नेपाल आफैमा प्रकृतिको धनी देश, थुप्रै नदीनालाहरू, पहाड पर्वतहरू अनि थुप्रै हिम श्रृङ्खलाहरू जहाँ आफैमा यति सुन्दर छ। यस्तो सम्पन्न देशमा जन्म लिएर अनि यी सबै कुराहरूलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई चिन्न पाउनु मेरो निम्ति गौरवको विषय भएको छ। सायद तपाईँलाई कहिले यस्तो लाग्ला, यी सबै कुरा कसरी हुन आए, कसले बनायो, के यसको पछाडि कोही बनाउनेवाला हुनुहुन्छ? अवश्य पनि। यिनै कुरामा आधारित थाइल्यान्डका जयरथ एकजना प्रियको जीवनमा भएको घटनालाई हामी आज हेर्दैछौँ। आउनुहोस्, हामी सँगै उक्त कार्यक्रममा प्रवेश गरौँ।
चैरत चितकाबे एउटा बढ्दो उमेरको केटा जो दुःखमा हुर्क्यो। उसको परिवारको समस्याहरूले उसको आमा बाबालाई अलग गर्यो।
मैले मेरो जीवनमा धार्मिक तरिकाले सत्यताको खोजी गर्न थालेँ, साथै भाग्य र भविष्यको अध्ययन निरन्तर राखेँ।
भाग्य उसको पक्षमा नभएको कारण उसको मनमा धेरै शङ्काहरू र विभिन्न प्रश्नहरू उब्जेका थिए। ऊ 10 वर्षको हुँदा उसले भाग्य र भविष्यवाणीको अध्ययन गहिरो रूपमा गर्न थाल्यो। चाखलाग्दो कुरा, उनले आफूले खोजेको उत्तरको खोजी गर्न छोडेन। यी कुराहरूले उसलाई भाग्यका कुराहरू गर्न अझै पोख्त बनाउँदै गयो। धेरै मानिसहरू आफ्ना प्रश्नहरूको उत्तर थाहा पाउन उनी कहाँ आउन थाले। उसले सत्यको खोजी गर्न छोडेन। यद्यपि दर्शनशास्त्र वा अन्य धार्मिक शिक्षाहरूमा पनि उसले अझ खोज गरिरह्यो। उसले अझै खोजी गरिरह्यो। अझ बढी आफैमा अनुत्तरित आशाले अझ थकित बन्दै गयो। उसले गरेका कुराहरू परिवारको जीवनको कारण उसलाई डर र शङ्का लाग्न थाल्यो र पारिवारिक अस्थिरताको डर उनमा छाउन थाल्यो।
मलाई उत्तर चाहिन्थ्यो। यी सब थोकको पछाडि को छ भन्ने प्रश्नको उत्तरको मैले खोजी गरेँ। मानव जीवन कहाँबाट सुरु भएर कहाँ गएर टुङ्गिन्छ? मैले ज्योतिषशास्त्र र भविष्यवाणीको बारेमा अध्ययन गरेँ। सानै उमेरमा यस विषयमा ज्ञान भएका मानिसहरूसँग मैले यसको अध्ययन गर्ने मौका पाएँ।
सृष्टिकर्ताको खोजी गर्ने क्रममा एक दिन उसलाई एउटा क्रिस्चियन पुस्तक पसलमा जाने मौका मिल्यो।
ती धार्मिक पुस्तकहरू थिए, दर्शनका पुस्तकहरू र विभिन्न विचारहरूका पुस्तकहरू। ती सब मैले सुक्खा पाएँ। सन्देशहरू सुक्खा थिए, मनलाई शान्त पार्ने केही कुरा थिएनन् अनि यिनीहरूले जीवनमा कुनै आशा दिँदैन थिए। जब म पुस्तक पसलमा गएँ, क्रिस्चियन जीवनका पुस्तकहरू देखेर म छक्क परेँ। एउटा र्याकमा मैले बाइबल देखेँ। मलाई बाइबल पढ्न साह्रै हतार भयो र तुरन्तै लिएर पहिलो पाना पल्टाएँ, किनभने मैले पहिलेदेखि नै ईश्वरलाई खोजिरहेको थिएँ। मैले क्रिस्चियनको ईश्वरको बारेमा थाहा पाएँ कि उहाँ संसारको सृष्टिकर्ता हुनुहुँदो रहेछ। म निकै उत्साहित भएँ र अध्ययन गर्न मैले एउटा बाइबल किनेँ।
चैरतले एउटा बाइबल किन्यो र त्यस रात उसको थकित शरीरलाई आरामको खाँचो थियो।
करिब 2 बजेतिर मैले अनौठो सपना देखेँ। मैले आफूलाई एउटा नयाँ ठाउँमा भेट्टाएँ। त्यस ठाउँको चारैतिर मौसम चिसो थियो र सुनौलो प्रकाश वरिपरि थियो। बादलमा मेरो अगाडि एउटा आवाज आयो, बाइबल खोल र 230 पृष्ठ पल्टा। त्यो आवाज पुरा अधिकारसँग बोलिएको थियो। त्यस्तो आवाज मैले कहिले पनि सुनेको थिइनँ। त्यहाँ थियो व्यवस्था 29 र 30 अध्याय।
बिहानको 2 बजे उसले अनौठो सपना देख्यो।
मैले धर्मशास्त्र बाइबलमा परमेश्वरको वचन यसरी भेट्टाएँ। परमप्रभुले मलाई भन्नुभयो, मानिसहरूलाई म कहाँ भेला गर, ताकि मैले तिनीहरूलाई मेरो वचन सुनाउन सकूँ, ताकि हरेक दिन पृथ्वीमा बाँचुन्जेल तिनीहरूले मेरो भय मानुन् र तिनीहरूले आफ्ना सन्तानहरूलाई पनि सिकाउन सकुन्।
त्यो आवाजले उसलाई कौतूहलतापूर्वक बिउजाइदियो। ठिक 2:30 बजेको थियो। सपनामा देखे अनुसार उसले बाइबलको 230 पेज पल्टाउन ढिलो गरेन।
यद्यपि त्यो यही व्यक्ति थियो जसले मेरो जीवनको बारेको सबै नयाँ कुराहरू बोलिरहेका थिए। तिनले भने, होसियार, माथि स्वर्गतिर नहेर र सूर्य र चन्द्रमा र ताराहरू पनि नहेर। यी सब परमप्रभु परमेश्वरले सबै मानिसहरूलाई स्वर्गको मुनि निर्धारण गरिदिनु भएको छ। यी कुराहरूले मलाई हाँस उठ्यो, किनभने मैले दशौं वर्ष अघिदेखि ताराहरूलाई हेर्दै आइरहेको छु। त्यसैले मैले त्यो मेरो जीवनको नजिक भएको अनुभव गरेको थिएँ।
उसले आफ्ना प्रश्नहरूको उत्तर पाउन उत्साहित हुँदै फेरि पनि उसले बाइबल पढ्न सुरु गर्न थाल्यो।
तिमीले परमप्रभुलाई जान सक र उहाँ परमप्रभु हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन। यति बेला मेरो हृदय गरुङ्गो भएर आयो, किनभने यी शब्दहरू मेरो जीवन थियो अनि ती शब्दहरू उत्तर थिए जुन मैले खोजिरहेको थिएँ। म उत्साहित भएँ, म छक्क परेँ, मेरो मनमा डर आयो। बिहान 2 बजे मैले आफैलाई भने कि यो पुस्तकमा साँचो परमेश्वर हुनुहुन्छ, यो पुस्तकमा भएको ईश्वर जसलाई मैले खोजिरहेको थिएँ र अब मैले परमेश्वरलाई पाएँ।
त्यसै समयमा उसले आफ्नो हृदयमा ताजा महसुस गर्यो। उसको हृदय आशाले र स्थिरताले भरियो।
मैले परमेश्वरसँग प्रार्थना गर्न थालेँ, वचन पढ्न थालेँ। मलाई थाहा छ कि परमेश्वरको वचनमा जीवन र साँचो आशा छ। त्यसै कारण मैले जीवनको पछाडि कसको हात छ भन्ने कुराको खोजी गर्न छोडिदिएँ। विश्वास र आशा परमेश्वरमा राखिदिएँ।
चैरतले खोजेको सत्यता त्यसै घडी समाप्त भयो, किनभने उसले पक्का उत्तर पायो अनि उसले त्यसै बखत परमेश्वरलाई ग्रहण गर्ने निर्णय गर्यो।
आज तपाईँहरूले पनि येशू ख्रीष्टमा परमेश्वरसँग सम्बन्ध स्थापित गरी सबै समस्याहरूबाट छुटकारा पाउन सक्नुहोस् भनी प्रार्थना गर्छु। येशू ख्रीष्ट नै मेरो जीवनको उत्तर हुनुहुन्छ। उहाँ तपाईँको जीवनको पनि उत्तर बन्न सक्नुहुन्छ। हाम्रा प्रश्नको उत्तर, समस्याको समाधान, निराशालाई आशा, अन्धकारको निम्ति ज्योति उहाँसँगै छ।
चैरत चितकाबेले ताराहरूको रहस्यको उत्तर पायो। परमेश्वर जो सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ, सबै थोकको पछाडि हुनुहुने नै उनको जीवनको उत्तर हुनुहुन्छ भन्ने कुरा थाहा पायो।
दर्शकवृन्द, भर्खरै हामीले एउटा चाखलाग्दो घटना जयरत्नको जीवनमा हेऱ्यौँ कि उहाँ आफैले आफैलाई सृष्टि गर्नुहुने परमेश्वरको बारेमा जान्न पाउँदा कति साह्रो खुसी हुनुहुन्थ्यो। वास्तवमा यो बडो आश्चर्यपूर्ण छ कि परमेश्वर स्वयंले यो सारा संसारलाई सृष्टि गर्नुभयो अनि यहाँ भएका यावत थोकहरूलाई बनाउनु भयो र अन्त्यमा तपाईँ र मलाई बनाउनु भयो ताकि हामी उहाँसँगको सम्बन्धमा, सङ्गतिमा रमाउन सकौँ भनेर। वास्तवमै परमेश्वर महान हुनुहुन्छ। अब एकैछिनपछि हामी एउटा चाखलाग्दो घटना हेर्न गइराखेका छौँ, प्रतीक्षा गर्नुहोस्। प्रियजन, आजको समाजमा विभिन्न किसिमका घटनाक्रमहरू घटिराखेका छन्। मानिसहरूको विभिन्न किसिमको धारणाहरू आउँदछ। यदि कसैले समाजमा अप्रिय घटना घटायो, अपराधमा संलग्न भयो भने समाजले उनीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्ष एउटा छ भने अर्को पक्षले दिनु हुँदैन भन्ने किसिमका कुराहरू आइराखेका छन्। तर आज म तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न सुरेन्द्र पासवानले नबुझेको कुरा यहाँनिर राख्न गइराखेको छु। उहाँको प्रश्न यही हो कि कसैको अपराधको निम्ति कोही अर्को व्यक्ति आएर मर्न सक्छ? के सुरेन्द्र पासवानले यो प्रश्नको जवाफ पाए त? यदि त्यसो हो भने कसरी? हामी हेर्न गइराखेका छौँ।
बिहारको अल्फा गाउँ निवासी सुरेन्द्र पासवान उसको गाउँको चर्चको स्कुलमा के सिकाइएको छ भन्ने जान्नको लागि सधैँ उत्सुक थियो। त्यसैले एक दिन ऊ पढाइएको कुरा सुन्नको लागि कक्षाको बाहिर उभियो।
त्यहाँ केटाकेटीहरूलाई कथा भनिरहेका थिए।
वहाँ पर बच्चों को कहानी बताया जा रहा।
शिक्षकले बच्चाहरूलाई कथा भन्दै हुनुहुन्थ्यो। उहाँले कथा सिद्ध्याउनु भयो, तर कथामा मैले त्यति ध्यान दिन सकिनँ, न त शिक्षकले भनेको कुरामा नै। तर अन्तमा शिक्षकले बच्चाहरूलाई हाम्रो लागि कोही मरेको विषयमा भन्नुभयो र शिक्षकले एउटा प्रश्न सोध्नुभयो। जब यो प्रश्न सुने त्यतिकैमा मलाई घरबाट बोलाइयो।
आज्ञा पालन गर्न सुरेन्द्र हतारिँदै घर फर्क्यो, तर बाइबल कक्षामा सुनेको प्रश्न उसको दिमागमा खेलिरहन थाल्यो।
मैले सोच्न थालेँ।
मैले सोच्न थालेँ, त्यो मरिदिने व्यक्ति को हो, किन मेरो लागि मरेको हो र कुन कारणले त्यो व्यक्ति मेरो लागि मरेको थियो।
यद्यपि यो प्रश्नले केही समय सुरेन्द्रको दिमाग खाए तापनि यसको बारेमा सोच्न उसलाई समय नै भएन। ऊ सजिलो जीवन बिताउन तास खेल्ने, साथीहरूसँग रक्सी पिउने, सुर्ती खाने गर्न थाल्यो। तर करिब 3 महिनापछि सुरेन्द्रले पुरानो साथीलाई भेट्यो र उसँगै सहर जाने निधो गर्यो। त्यहाँ
उसले
उसले मलाई थुप्रै मानिसहरू भेला भएको ठाउँमा लग्यो, जहाँ 20-25 जना मानिसहरू थिए। उनीहरूको बीचमा एकजना मानिस उभिएर केही भनिरहेको थियो। म पनि त्यहाँ बसेँ, तर त्यो व्यक्तिले भनेको कुरामा मैले त्यति ध्यान दिइनँ। तर अन्तमा उहाँले यसरी केही भन्नुभयो, तपाईँको लागि कोही मरेको छ, उहाँको लागि तपाईँ के गर्न सक्नुहुन्छ? यसको सट्टा तपाईँ के गर्न सक्नुहुन्छ? प्रचारकले अझै पनि त्यो व्यक्ति को हुनुहुन्थ्यो भन्नु भएन र मलाई यसले झनै अन्यलमा पार्यो।
सुरेन्द्रले उसको लागि मरेको व्यक्तिको बारेमा सुनेको यो दोस्रो पल्ट थियो, तर अझै पनि त्यो को हो भनेर थाहा थिएन। यसले उसलाई गहिरो अन्यलमा पार्यो।
अहिलेसम्म
मेरो निम्ति मरिदिने कोही थियो भन्ने बारे पहिलेबाट नै मेरो दिमागमा एउटा प्रश्न थियो। त्यो व्यक्तिको लागि केही गर्न सक्छौ भन्ने नयाँ प्रश्नले म झन अन्यलमा परेँ। मैले सोचेँ, त्यो मरेको व्यक्तिको लागि मैले के गर्न सक्छु जो पहिल्यै मरिसकेको छ? न म उसँग बोल्न सक्छु, न सम्बन्ध जोड्न सक्छु, न त उसँग बसेर सङ्गति नै गर्न सक्छु।
उसको निम्ति मरेको व्यक्तिको बारेमा जान्न र त्यो मरेको व्यक्तिसँग के गर्नुपर्छ भन्ने बुझ्नको लागि सुरेन्द्र झन व्याकुल भयो। व्याकुल भइरहेको बेला सुरेन्द्रलाई वास्ता गर्ने तिनका क्रिस्चियन काकाले यो पुस्तकले तिमीलाई सहायता गर्छ भन्दै एउटा नयाँ नियमको बाइबल दिनुभयो। सुरेन्द्रले पाना पल्टाउँदै जाँदा एउटा लाइनमा पुगेर ऊ अडियो।
एउटा यस्तो वचन पाएँ।
मैले एउटा यस्तो वचन भेट्टाएँ, ख्रिस्ट हाम्रो पापको लागि मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। जब मैले यो पद पढेँ म छक्क परेँ, किनभने मैले पहिलेदेखि नै खोजिरहेको व्यक्ति उहाँ नै हुनुहुन्थ्यो।
उसले खोजिरहेको प्रश्नको उत्तर पाएर ऊ खुसी भयो। सुरेन्द्रले दोहोऱ्याइ दोहोऱ्याइ त्यो पद पढ्यो अनि उसले दोस्रो प्रश्नको उत्तर पनि पायो।
मैले यस्तो चाखलाग्दो कुरा पाएँ।
त्यहाँ अर्को एउटा चाखलाग्दो कुरा मैले थाहा पाएँ। उहाँ हाम्रो पापको लागि मर्नु मात्र भएन, उहाँ गाडिनुभयो तर मृत्युबाट बौरी उठ्नु पनि भयो। त्यसैले मरेको व्यक्तिको लागि होइन, तर जीवित व्यक्तिको लागि मैले काम गर्नुपर्छ। परमेश्वर जसले सुन्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, मलाई उत्तर दिनुहुन्छ, मलाई आफ्नै खुट्टामा उभ्याउन सक्नुहुन्छ।
आफूले खोजेको उत्तरको रूपमा सुरेन्द्रले उसको पापको निम्ति मरिदिएको व्यक्ति येशू ख्रिस्टलाई पायो। जब सुरेन्द्रले सत्यता थाहा पायो, आफूलाई हृदयमा दोषी पायो र पाप क्षमा पाउन आफ्नो जीवन येशूलाई सुम्पन चाह्यो।
त्यस समय म बिल्कुलै
मैले तुरुन्तै हलुका महसुस गरेँ। मैले काँधमा बोकिरहेको सम्पूर्ण भारी बिसाएको जस्तो अनुभव गरेँ। जब मैले परमेश्वरलाई पाप क्षमाको लागि पुकारेँ, मैले शान्तिको अनुभव गरेँ र एउटा अनौठो शान्तपना म माथि आयो। न चिन्ता न बोझ, म पूर्ण रूपमा स्वतन्त्र भएको जस्तो लाग्यो।
सुरेन्द्रले सम्पूर्ण बोझहरू उसबाट हटेर गएको महसुस गर्यो। त्यस दिनदेखि सुरेन्द्रले पुरानो जीवनलाई त्याग्दै गयो। ऊ स्थानीय मण्डलीमा जान थाल्यो र विश्वासमा बढ्दै गयो। त्यसपछि सुरेन्द्रले सार्वजनिक रूपमा अन्तिम कदम चाल्दै येशू ख्रिस्टलाई उसको प्रभु र मुक्तिदाता भनी विश्वास गर्यो।
7 अगस्त 1994मा
7 अगस्त 1994मा मैले टिकारा गाउँको नदीमा बप्तिस्मा लिएँ। त्यो दिन बप्तिस्मा लिन गाउँबाट आएको म मात्र थिएँ। बप्तिस्मा लिएको दिन म एकदम खुसी भएँ। यो मेरो निम्ति विशेष दिन थियो। त्यो दिन म अति खुसी भएँ। साँच्चै भन्ने हो भने म शब्दमा व्यक्त नै गर्न सक्दिनँ।
परमेश्वरको सेवा गर्ने बोलावट पाए बिहारका मानिसहरूलाई येशू ख्रिस्टको सुसमाचार सुनाउन सुरेन्द्रले मिसनरी संस्थामा तालिम लियो।
त्यो समय म एकदमै आनन्दित थिएँ।
जब परमेश्वरले मलाई चुन्नु भएको थाहा पाएँ, म एकदम खुसी भएँ। चुनिनु शब्द कति विशेष छ। कल्पना गर्नुहोस्, परमेश्वरले मलाई उहाँको सेवा गर्न अलग गर्नुभयो। म एकदम खुसी भएँ। मैले थाहा पाएँ कि जसै मैले मुक्ति पाएको छु, मुक्ति नपाएका अरू धेरै मानिसहरू छन्। त्यसैले मैले येशूको सुसमाचार ती मानिसहरूसम्म पुर्याएर तिनीहरूलाई बचाउनुपर्छ।
गया भन्ने ठाउँमा बसोबास गर्दा सुमित्रा देवीसँग सुरेन्द्रले विवाह गर्यो र आशिषको रूपमा 3 जना छोराछोरी पनि भए। आज सुरेन्द्र उसले खोजेको प्रश्नको उत्तरले उसलाई जीवित परमेश्वर कहाँ पुर्याएकोमा ऊ खुसी छ र येशू ख्रिस्टको सेवा गर्न पाएर आफूलाई सौभाग्यशाली ठान्दछ।
दर्शकवृन्द, कति आशिषको कुरा हेर्नुहोस् त। सुरेन्द्र पासवानले गरेको प्रश्न, उनको मनमा भएको प्रश्न, के कोही कसैको निम्ति मर्दिन सक्छ? त्यो प्रश्नको जवाब प्रभु येशू ख्रिस्टले कलवरी क्रुसमा दिनुभएको बलिदानद्वारा उनले प्राप्त गरे। उनलाई यो कुरो थाहा भयो, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभएको हो भन्ने कुरो। यदि तपाईँ आज कोही सुरेन्द्र र जयरथ जस्तै मनमा खुल्दुलीहरू लिएर, प्रश्नहरू लिएर जिराख्नु भएको छ भने म यहाँलाई अनुरोध गर्न चाहन्छु, धर्मशास्त्र बाइबलको सहारा लिनुहोस्, परमेश्वरसँग बिन्ती चढाउनुहोस्, ताकि तपाईँका उत्तरहरू तपाईँले पाउन सक्नुहोस् र तपाईँको जीवन सन्तुष्ट, आशिषित, खुसी तपाईँ हुन सक्नुभएको होस्। म तपाईँको निम्ति यही प्रार्थना प्रभुमा चढाउन चाहन्छु। प्रभुले तपाईँलाई सहायता गरून्। कार्यक्रम हेरिदिनु भयो, हृदयदेखि धन्यवाद चढाउँदछौँ। आगामी हप्ता हामी ठिक यसै समयमा यही दिनमा तपाईँहरूसँग भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष गरून्। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अधिक जानकारीका लागि कार्यक्रम नयाँ जीवन, GPO Box 8975, EPC 1288, Kathmandu, Nepal. हाम्रो इमेल ठेगाना रहेको छ promiseprod@gmail.com। साथै हाम्रो वेबसाइट promisetvnepal.com मा गएर पनि कार्यक्रमहरू हेर्न सक्नुहुनेछ।